मिरिक कि छोरी रोमिला गुरुङ महिला सशक्तिकरणको एक उत्कृष्ट उदाहरण बनेकी छिन्। उनले आफ्नो ठाउँमा आफूलाई स्वावलम्बी बनाउने उत्कृष्ट तरिका फेला पारेकी छिन्। दार्जिलिङका पहाडमा गोर्खा जातिका विभिन्न जातिहरू बसोबासो गर्छन् र उनीहरूले फरक फरक पहिरन लगाउने गर्दछन् र विशेष समारोह र चाडबाडहरूमा यी पहिरनहरू प्रयोग गर्दछन्। कतिपय वृद्ध वृद्धाहरूले अझै पनि गर्वका साथ आफ्ना पहिरन खुबै उत्साहको साथ लगाउने गर्छन्, जबकि आधुनिक युगमा मानिसहरू आफ्नो जातीय पहिरन लगाउन भुलेर विदेशी कपडाहरूको अधिक प्रयोग गर्न थालेका छन्। यस्तो अवस्थामा आजका युवाहरूमा आफ्नो संस्कृति र जातीय पहिरनको बारेमा सचेतना फैलाउन रोमिलाले आफ्नो अलग्गै व्यवसाय स्थापना गरेकी छिन्। मिरिक झिल परिसरमा थापेकी उनको पसलमा यति बेला जातीय पहिरन लगाएर फोटो खिच्ने पर्यटकहरूको भिड लागेको देखिएको छ। उनी भन्छन्, महिलाहरूले आफ्नै ठाउँमा व्यवसाय सुरु गरे देश तथा विदेशमा पलायन हुन नपर्ने धारणा व्यक्त गरेकी छिन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
अब यो चाहिँ नेपालीहरूको ट्रेडिसनल ड्रेस हो होइन। अहिले नेपालीहरूले अब सबै कुरो भुलिसकेको छ कल्चरहरू, त्यो भएर चाहिँ अब यो ट्रेडिसनल ड्रेसहरू ल्याएर तिनीहरूले अब फेरि सुरुवात गरोस् भनेर मतलब मन पराउँछ नि उनीहरूले ट्रेडिसनल ड्रेस। अझ नेवारको झन् पुरा मन पराउँछ नेवार ड्रेसलाई। र 16 तारिकदेखिको भोटले गर्दामा धेरै कम्ती छ अरूतिरको भन्दा। अप्रेल मे नै हो सिजन। चाहिँ अब एकदमै अब हामीलाई चाहिँ एकदमै मजा लाग्छ होइन, आफ्नै जग्गामा यसरी दोकान, ट्रेडिसनल दोकान खोलेर काम गर्नु। अब बाहिर अर्काको जग्गामा गएर कामहरू गरिरहनु परेन, तिनीहरूको अब उमा काम गर्नु परेन। ल्याउँदा पनि भयो, नल्याउँदा पनि भयो, रेनी सिजनमा अब घरमै बस्दा पनि भयो। तिनीहरूलाई यही भन्छु, अब तिनीहरूले पनि यसरी नै अब दोकानहरू ल्याएर होइन, तिनीहरू अब बाहिरतिर कामहरू गर्नु नगएर यसरी नै यहाँनिर टेबल राखेर यसरी दोकान अब राख्दा हुन्छ उनीहरूले पनि। अब बिहान ल्याएर फिजायो, बेलुका लग्यो, हुन्छ आम्दानी। अब यो सिजनको टाइममा त 4000 5000सम्म हुन्छ। 50 रुपिस गरेर दिँदैछौँ हामीले। पल्ट लगाएको 15 मिनट 20 मिनटको टाइम दिन्छौँ। त्यसमा अब उहाँहरूकै फोनले फोटो चाहिँ।
भएर यो नेवारी ड्रेस लाउनु मलाई धेरै मनपर्छ। अनि आज यहाँ आएर मैले यो लगाइरहेको छु। अरू म के भन्नु, अनि टुरिस्टहरूले पनि यहाँ हाम्रो पहाडमा आएर यसरी कल्चरल ड्रेस लगाएको एकदमै राम्रो हो।